धरानमै छ आँखा, राष्ट्रिय राजनीतिको आँखा धरानमै, जे हुन्छ धरानबाटै हुन्छ। अब ऋण आउँदैन, आउँछ भने खानेपानी मन्त्रालयले राष्ट्रिय योजना पारेर आफ्नै आम्दानीबाट धरान उपमहानगरपालिकालाई राष्ट्रिय योजना दिनुपर्छ। धरानले त राष्ट्रिय योजना त केही पनि पाएको छैन। पहिला पनि ऋणै हो, बाटो बनाउनु ऋणै लिनुपर्ने, सबै कुरा ऋणै लिनुपर्ने भने हर्क साम्पाङले अडान लिएपछि सकियो।
सम्पूर्णलाई म दत्त कुमार लिम्बूबाट सेवारो भन्न चाहन्छु। सेवारो। आज धेरै दिन पछाडि हामी यहाँ उपस्थित हुँदैछौँ सुम्निमा पारोहाङको लागि र अलिअलि जग्गा पनि खरिद गर्दैछौँ। अब धेरै छैन, सकिन लाग्यो, थोरै थोरै बाँकी छ। त्यसै सन्दर्भमा आज फेरि हाम्रो के पो भन्नु नाम, प्रकाश गुरुङ ज्यू मार्फतबाट यहाँ अलिकति सुम्निमा पारोहाङको लागि पैसा आएको छ। म यो वाचन गर्नमा गइरहेको छु। त्यो वाचन गर्नुभन्दा पहिले हामीले तपाईँहरू देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले भने जस्तै माथि निशाने ट्याङ्कीको छेउमा के अरे नाग, हिजो नाग पञ्चमी थियो, नागको पूजा गरियो। नागको पूजा पनि हिजो सम्पन्न भयो र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूले भने जस्तै हामीले नाग पूजा पनि गरेका छौँ। र यसै सिलसिलामा अब यो अलिकति म नाम वाचन गर्नु गइरहेको छु। सुम्निमा पारोहाङ प्रतिष्ठान नेपाल र यो प्रतिमा निर्माणको लागि सहयोग गर्ने दाता हुनुहुन्छ चन्द्र दुमी राई र उहाँको मिसेस देवी गुरुङ राई, अनि स्वर्गीय पिताको नाममा मौधन राई र स्वर्गीय माताको नाममा शुभलक्ष्मी राई। उहाँहरू चाहिँ काठमाडौँ बौद्ध नयाँ बस्तीबाट रहेछ। उहाँहरूले 51,000 रुपियाँ चाहिँ सुम्निमा पारोहाङको लागि गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। सुम्निमा पारोहाङको मूर्ति निर्माण सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। सुम्निमा पारोहाङले यहाँहरूलाई सुख शान्ति र स्वास्थ्य समृद्धि दीर्घायु शक्ति सदैव प्रदान गरून् र साथै तपाईँको जुन पितृहरूले पनि राम्रो सुम्निमा पारोहाङको कोखमा बसेर छोराछोरीलाई आशीर्वाद दियोस् भन्न म चाहन्छु। र तपाईँहरूको यो के अरे 51,000 चाहिँ भोलि हामी शिलामा पनि लेख्नेछौँ र कोही सम्मान पत्र पनि हुनसक्छ होला। र मुनि मैले यहाँ एउटा क्रस गरिदिएको छु, त्यहाँ चाहिँ तपाईँहरूले सम्पर्क राखेर सम्मान पत्र पनि प्रदान गर्नुहुनेछ भन्दै म यो चाहिँ हस्तान्तरण गर्न गइरहेको छु। यो यसरी यस्तो यो पैसा यसरी राख्नु, यसरी यसरी अब लिन सक्नु। ल धन्यवाद। ल ल यसै गरी केही हजुरले पनि दुई शब्द बोलिदिनुहुन्छ कि छैन? ल बोल्नुहोस्।
बोल्नुपर्छ हजुर,
छैन भने सरस्वती अब हाम्रो यो बुद्ध पनि मूर्ति निर्माण हुँदैछ। यो हाम्रो पहिलेको बुद्ध चोकदेखि अलि तलतिर हुँदैछ। त्यसको लागि चाहिँ केही वाचन गरिदिन म हाम्रो देव दाईलाई अनुरोध गर्दछु। धन्यवाद।
Thank you हाम्रो दत्तजी, हाम्रो पूर्व खोलाको उहाँ डाइरेक्टर पनि हुनुहुन्थ्यो, अहिले चाहिँ हाम्रो सुम्निमा पारोहाङको उहाँ कोषाध्यक्ष हुनुहुन्छ। दत्तजीलाई धन्यवाद। अनि उपस्थित हाम्रो मेयर साहेबज्यू र यहाँ दाजुभाइ सम्पूर्ण अनि श्रमदाताहरू, विशेष गरी मिडिया कर्मीज्यूहरूमा सबैमा मेरो नमस्कार सेवा। म पनि आज एउटा सहयोग जोस लिएर आएको छु। उहाँ चाहिँ युकेमा हुनुहुन्छ, मेरो गाउँले। पहिला उहाँको जन्मथलो चाहिँ ओखलढुङ्गा जिल्ला मानेभन्ज्याङ गाउँपालिका उबु गाउँमा जन्मिनु भएको र स्थायी बसोबास चाहिँ यहाँ धरान र अस्थायी बसोबास चाहिँ उहाँ युकेको फार्ममा बस्नुहुन्छ। उहाँले चाहिँ यो जुन बुद्धको भगवानको चाहिँ मूर्ति यहाँ निर्माण हुँदैछ त्यसको लागि उहाँले सहयोग पठाउनु भएको छ। त्यो चाहिँ म यहाँ वाचन गर्नु लाग्दैछु। मेरो हर्क साम्पाङ भगवान बुद्धको प्रतिमा निर्माण अभियानमा सहयोग गर्नुहुने मेरै गाउँले, उहाँ ओखलढुङ्गा जिल्लाको भनिसके अघि, अहिले न्यु रोड लाइनमा हामी एउटै लाइनमा बस्छौँ।
उहाँहरू चाहिँ हुन्छ बेलायतको फार्मरमा हुनुहुन्छ। उहाँको आर्मी नम्बर हुनुहुन्छ 21164665 टेन्जियर ध्यानबहादुर राई, पुतली माया राई, धरान 11 न्यु रोड लाइन, हाल युके। उहाँले चाहिँ यो जुन बुद्ध भगवानको प्रतिमा निर्माण अभियानको लागि सहयोग रु 10,000 पठाउनु भएको छ। त्यो चाहिँ मैले अहिले यहाँ लिएर चाहिँ आएको छु। त्यो चाहिँ हाम्रो भान्जा हाम्रो सत्य घलेज्यू निर्माण कमिटीको उहाँ हुनुहुन्छ। त्यसमा उहाँलाई चाहिँ म यो नामसहित यो उहाँलाई म जिम्मा दिन्छु। यहाँ 10,000 छ। हजुर, यो पनि लिनुहोस् ल। ल, thank you very much. उहाँहरू जति पनि दाता हाम्रो भाइ बहिनी हुन्छ, उहाँहरूले केही समयपछि, अहिले त उहाँ अब बेडमै हुनुहुन्छ होला, 1-2 घन्टापछि चाहिँ उहाँहरू उठ्नुहुन्छ अनि काममा जानुहुन्छ। जस उहाँहरूले प्रत्येक दिनको चाहिँ यहाँको कार्य के भइरहेछ हेरिराख्नु भएको छ। हाम्रो 65 भाइ र बहिनीलाई जो सहयोग पठाउनु भएको रहेछ, अब मैले हात लगाइदिएको छु यहाँ हाम्रो सत्य घले भाइज्यूलाई। त्यसले गर्दाखेरि धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। मेरोबाट चाहिँ यति छ। Thank you very much.
धन्यवाद हाम्रो ध्यान बहादुर राईज्यू र पुत्री मायाज्यू, तपाईँले यो जुन धरान 18मा हाम्रो भगवान बुद्धको प्रतिमा निर्माण हुँदैछ त्यसको लागि 10,000 सहयोग गर्नु भएकोमा धन्यवाद। र त्यसै गरी आज सुमिया पार्मा सहयोग साथ यहाँ बुद्ध भगवानको लागि पनि उहाँले नै फेरि चन्द्र राई दुमी र देवी गुरुङ राईज्यूबाट उहाँको कान्छा भाइ दयाराम गुरुङको स्मृतिमा उहाँले 11,000 यहाँ मेयरहरूको साम्पाङ जुन यो अभियान छ बुद्ध भगवानको प्रतिमा निर्माण, यो चाहिँ लगभग अब रोजन सरले माथि हिजो मात्रै श्रम संस्कृति स्तम्भ सकिसकेको छ, त्यसपछि उहाँले अहिले काम गर्दै हुनुहुन्छ र एक दुई दिनमा आज भोलिमा म फेरि त्यहाँ अपडेट लिनेछु गएर सम्पूर्ण मिडियामा पनि देखाउनेछु र हाम्रो अब काम तीव्र गतिले बढ्छ र झन्डै त्यसको एस्टिमेट मैले धेरै भनेको पनि छु हिजो पनि, जस्तो 16 लाखको एस्टिमेट छ त्यसमा लगभग लगभग अब 6 लाख जति आइसकेको छ। अरू चाहिँ हामीले अब फेरि सहयोग तपाईँलाई चाहनुहुन्छ भने गर्नु सक्नुहुन्छ र यसरी उहाँले चाहिँ 11,000 सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। यो चाहिँ मैले उहाँलाई रिसिप्ट दिन चाहेँ। र यसै गरी अब तपाईँले त्यो 16 लाख चाहिँ हाम्रो उठेपछि हामी सहयोग लिँदैन, त्यसै गर्दा चाहिँ तपाईँले जो जसले सहयोग गर्नु सक्नुहुन्छ यहाँ ग्रिन टीमा आएर या मलाई वाट्सएप पनि गर्नु सक्नुहुन्छ 9852061715मा। यति भन्दै धन्यवाद दिन चाहे। हस्, धन्यवाद।
ल मेयर साहब
मेरो पालो आयो।
आयो।
ल ल, तपाईँहरू त्यतै बस्नुहोस्, म यतैबाट बोल्छु। मिडिया यहाँ छँदैछ, तपाईँ त्यहीँ उभिनु। ल यता आउनुहोस्, तपाईँ पनि यता आउनुहोस्। हाम्रो श्रमदाता नानी सबैजना बहिनी। ल धन्यवाद छ हाम्रो दाजु र दिदीलाई होइन, सुम्निमा पारुहाङको लागि सहयोग ल्याउनु भएको जस्तो लाग्यो हो।
उहाँहरूले ल्याउनु भएको।
ठिक छ, त्यसको डिटेल आइसकेको छ, दाइले भनिसक्नुभयो। र त्यहाँ अब हामी छिटै निर्माण कार्य सुरु गर्छौँ अब है। त्यसमा त्यहाँ त्यो जग्गा लिने मान्छे चाहिँ कोही अमेरिका, कोही हङकङ, कता कता, एकजना त यहाँ आएर अस्ति हिजो भर्खर होइन सक्नुभयो, धन्यवाद छ। कोही चाहिँ अब अमेरिका कता कता भएकोले क्या, त्यसले गर्दा ढिलो भएको कुरा म जानकारी गराउन चाहन्छु मिडियामा होइन। र सबैजनालाई जो जतिले हामीलाई सहयोग गर्नुभएको छ, यो एउटा ऐतिहासिक काम जुन गर्दैछौँ, म मेयर भएर मेरो कार्यकालमा गरेको एउटा ऐतिहासिक सबभन्दा ठुलो महत्त्वाकाङ्क्षी र अब धार्मिक पनि भनौँ, धार्मिक, सामाजिक होइन, पर्यटकीय विभिन्न खालका चाहिने परिप्रेक्ष्यबाट हेर्दाखेरि अत्यन्तै ठुलो र अद्भुत र हजारौँ वर्षसम्म टिकिरहने एउटा सांस्कृतिक सम्पदाको निर्माण हामीले त्यहाँ गर्दैछौँ। त्यसको लागि सहयोग गर्नुहुने, देशमा रहनुहुने, विदेशमा रहनुहुने सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज हाम्रो दाजु दिदी पनि आउनु भएको छ र उहाँहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ, धन्यवाद दिन चाहन्छु। र सबैजना जो जतिले चाहिँ नि त्यहाँनिर अब जग्गा दिएर पनि हामीलाई तपाईँको चाहिँ नि हुन त निःशुल्क त दिनु भएन होइन, अब उहाँहरूले पनि निःशुल्क लिनुभएको थिएन होला कुनै बेला, त्यसले गर्दाखेरि तर त्यहाँनिर चाहिँ नि सहयोग गर्नुभयो जग्गा दिएर, त्यहाँ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु आज म यो चाहिँ नि उसमा मौकामा।
अर्को कुरा हामीले बुद्ध भगवानको मूर्ति पनि बनाउने भनेर यो गुरुङ गुम्बाको अगाडि हामीले त्यहाँ सहमति गरेका छौँ वडासँगदेखि लिएर सबै त्यहाँ। त्यसले गर्दाखेरि त्यहाँ त्यो निर्माण गर्नका लागि पनि सत्य घले हाम्रो गुरुङ भाइ हुनुहुन्छ, उहाँलाई मैले संयोगत गर्नु भनेर भनेको छु र उहाँले त्यो गरिराख्नु भएको छ। र धन्यवाद दिन चाहन्छु सबैलाई। हामी सधैँभरि काम गर्छौँ है, काम गरिरहन्छौँ र हाम्रो कामको मूल्याङ्कन विश्वभरबाट भइराखेको छ। तर के चाहिँ छ भन्दाखेरि अब यो राजनीति भनेको चाहिँ खेल हो, खेलमा विपक्षी हुन्छ। फुटबल खेलमा पनि रातो जर्सी लाउनेसँग निलो जर्सी, निलो जर्सी लाउनेसँग पहेँलो जर्सी लाउने भिडिरहेको हुन्छ। त्यसले गर्दाखेरि अब दलहरूले चाहिँ अलिक खास मन पराउँदैनन् हाम्रो अभियानलाई होइन, केही साथीहरूले। उहाँहरूलाई पनि म भन्न चाहन्छु अब त्यसो नगर्नुहोस्, हामीले गर्दै गरेको कुराले चाहिँ एउटा इतिहास रच्छ होइन, देशलाई नै तपाईँको चाहिँ उन्नति प्रगतिको मार्गमा अघि बढाउँछ। र हाम्रो श्रम अभियानमा साथ दिनुहुने सबैजना हाम्रा बहिनीहरू पनि हुनुहुन्छ यहाँ, भान्जा, यो सानो भान्जा होइन, ह्यान्डसम भान्जा पनि मौकाले आज आइपुगेछ यहाँ होइन, 10 क्लास पढ्छ भन्ने छ, श्रमप्रति मोह होइन, यस्तो छ। र यसरी बिस्तारै चेन्ज हामी ल्याउँदैछौँ होइन। अब बुढापाकाहरू मात्रै नभएर यङ जेनेरेसनलाई पनि हामीले चाहिँ आकर्षित गर्नु छ श्रमदानप्रति। र त्यो चिज हो। हामीले गरेको हरेक कुरा चाहिँ स्वर्ण कुरा छ होइन, नवीनतम कुराहरू छन् र थुप्रै थुप्रै कामहरू अझै हामीले गरेर जानु। त्यो प्रतिमा निर्माण हामीले गर्नेदेखि लिएर हरेक कुरा थुप्रै कामहरू बाँकी छ गर्नुपर्ने। अब त्यही कामहरू एकपछि अर्को गर्दै हामी जान्छौँ। र धरानमा अहिले चाहिँ अब यो खानेपानीको लागि अनुदान स्वीकारेर मेयरले भनेर पनि गीत आइरहन्छ, त्यो चिज होइन। एडिबीको ऋण हो त्यो है। कुनै पार्टीका नेताले, कुनै पार्टीका सांसदले, कुनै पार्टीका मन्त्रीले होइन यता त्यता भन्दैमा तपाईँको चाहिँ विश्वास गर्ने कुरा छैन। कसैले पनि त्यत्रो धेरै तपाईँको ला भाइ लैजा भनेर पैसा दिँदैन होइन। त्यही माथि ब्याङ्कले दिन्छ, यहाँ हाम्रो ब्याङ्कहरूले दिन्छ। कुनै ब्याङ्कले ला भाइ मासु भात खा भनेर पैसा कुनै ऋणीलाई दियो, दिएन भनिसकेपछि एडिबी पनि ब्याङ्क हो, त्यो एसियन डेभलपमेन्ट ब्याङ्क भन्छ, एडिबी भनेको चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्क। त्यो ब्याङ्कले पनि नेपाल सरकारलाई ला भाइ लैजा भनेर त्यतिकै दिएको होइन है, ला खा भनेर दिएको होइन। ब्याङ्क भनेको त्यस्तो चिज हो जसले हरेक पैसाको हिसाब राखिराखेको छ। अब यहाँ हामीलाई भन्दाखेरि चाहिँ ए अनुदान हो यो त्यो भन्छ, तर नेपाल सरकारको लागि त त्यो ऋणै हो होइन। धरानले पनि तपाईँको त्यो ऋणमा चाहिँ नै हिस्सा 15 देखि 30% चाहिँ हामीले बिहोर्नुपर्छ भनेर आएको छ कुरा। थोरैमा 15 देखि 20 गर्न सके 50 भन्ने छ। पुरानो ऋण पनि भइराखेको कारणले, पुरानो ऋणै तिर्न बाँकी भएको कारणले मैले कुनै ऋण लिन चाहिनँ, ऋण आउँदैन। नेपालको राष्ट्रिय योजना अन्तर्गत पारेर मात्रै धरानेलाई पानी हामी पाउँछौँ। प्रश्न छ, जसले जति नै रोइलो मचाउँदाखेरि पनि मेरो अडान त्यही हो। र हर्क साम्पाङले अडान लिएपछि सकियो। त्यस्तो हो म नेतृत्व भनेको त्यस्तो हुँदो। हेर्दाखेरि जे जस्तै देखे पनि होइन, मलाई कसैले हल्लाउन सक्दैन भन्छु नि म, भनेको त्यो हो क्या। मेरो निर्णयहरू त्यस्ता हुन्छन् होइन। यो पृथ्वी सबै उत्तानो यस्तो हुँदाखेरि पनि मेरो निर्णय चेन्ज हुँदैन। त्यस्तो हो म फेरि। म भन्छु नि घरिघरि, हर्क साम्पाङ भनेको के कस्तो छ, गोलो छ, चिप्लो छ, फेरि गरौँ न गरौँ छ, कहाँ पक्रिने, पक्रिने ठाउँ पनि छैन, फेरि लेउ लागेको ढुङ्गा जस्तो छ, चिप्लो छ, फेरि गोलो छ क्या होइन, अनि फेरि ठुलो छ। त्यो भनेको चाहिँ मेरो निर्णय भनेको क्या। म त त्यस्तो त छुइनँ, मेरो निर्णयहरू त्यस्तो हुन्छ। मैले निर्णय गरेपछि ठानेपछि ठान्यो ठान्यो सक्यो। त्यसले गर्दा ऋण आउँदैन। आउँछ भने खानेपानी मन्त्रालयले राष्ट्रिय योजना पारेर आफ्नै आम्दानीबाट धरान उपमहानगरपालिकालाई राष्ट्रिय योजना दिनुपर्छ। धरानले त राष्ट्रिय योजना त केही पनि पाएको छैन। पहिला पनि ऋणै हो, बाटो बनाउनु ऋणै लिनुपर्ने, सबै कुरा ऋणै लिनुपर्ने भने हामी नेपालको त कुनै पनि तपाईँको छैन महत्त्व होइन नभएको ठाउँ भइयो। खोइ त एयरपोर्टको बारेमा पनि त्यस्तै कुरा छ, आयो एयरपोर्ट दियो दियो, पहिला आफैले बनाउँदै जस्तो लाग्छ। तर एफिलिएसनको कुरा त फेरि दुर्गा प्रसाईको हस्पिटल जस्तो हुन्छ, बनाउनु त हामी बनाइदिन्छौँ नि श्रमदानबाटै, प्लेन उड्ने बेला लाइसेन्सै दिँदैन। त्यसले गर्दा धरानलाई स्याल कुद्ने पाखा बनाउन खोज्ने मान्छेहरूले गर्दाखेरि हामी पछि परिरहेछौँ। षड्यन्त्र छ क्या, धरानलाई पछि पार्ने षड्यन्त्रै छ होइन। यहाँको अफिसहरू सबै उता चाहिँ नि होइन लानेदेखि लिएर हरेक कुरा गरिरहेछ। बिपी अस्पताल पनि लानु खोजिरहेछ, करार करार रोकिरहेछ। त्यो चिजहरू पनि बुझ्नुपर्छ। र अहिले भनेको चाहिँ अब पूर्वको मात्रै नभएर नेपालकै एउटा राजनीतिको केन्द्र धरान बनेको छ। त्यसका लागि सबैजनालाई धन्यवाद दिन चाहन्छु है। धरानमै छ आँखा, राष्ट्रिय राजनीतिको आँखा धरानमै, जे हुन्छ धरानबाटै हुन्छ। अब त्यो चाहिँ हामी गर्छौँ, त्यो चिज त्यो सुरुवात धरानबाटै हुन्छ। धरानलाई हेपेर यत्रो धेरै वर्षसम्म राखेको छ नि, ए लाउरेहरूको सहर हो, के थाहा हुन्छ र, बियर र मासु खानु भए भइगयो भन्नेहरू सोच विचारहरू छ। अहिले मैले सङ्गठित गरेको सबै लाउरेहरू उता देखाइदिनु, उता देखाइदिनु। ऊ पर बस्ने दिनेश बान्ता उहाँ लाउरे नै हो। यतापट्टि हाम्रो सर पनि लाउरे हुनुहुन्न होला, उहाँ चाहिँ केही छैन, उहाँ होइन हामीलाई चाहिँ नि सहयोग गर्न आउनु भएको छ। बिचमा उभिने पनि लाउरे नै हुनुहुन्छ, यता पनि लाउरे नै हुनुहुन्छ, यता पनि लाउरे नै हुनुहुन्छ, यहाँ लाउरेकै फ्यामिलीहरू छ, म पनि लाउरेकै छोरा हो होइन। बन्दुके भनेर देशबाट बेचेको मान्छेहरू होइन, हेला गरेर राखेको मान्छेहरूलाई अब धेरै नहेप्नु होइन, नहेप्नु धेरै। हामीलाई सबै कुरा थाहा छ है, हामीलाई सबै कुरा थाहा छ। मिडिया मार्फत भनेको है, यता कसैलाई भनेको होइन, हामीलाई सबै कुरा थाहा छ है। हामीलाई जति कुरा थाहा छ त्यसको त 1% तपाईँहरूलाई थाहा छैन फेरि, त्यस्ता कुराहरू थाहा छ। त्यो चाहिँ भन्न चाहन्छु सबैजना। र धरानको उन्नति प्रगति हामी गर्छौँ, नेपालको उन्नति प्रगति हामी गर्छौँ। धरानकै मात्रै कुरा गरेर पनि हुँदैन। त्यसका लागि हामी सबैजना जुटिरहौँ, यसरी नै बिहान सबेरै उठिरहौँ, धेरै नसुतौँ होइन। युवाहरूलाई भन्न चाहन्छु, 12-1 बजीसम्म सुत्ने युवाहरू पनि धरानमा हुनुहुन्छ। राति 3 बजीसम्म होइन बस्यो, राति 12 बजीसम्म सुत्यो, ए दिनमा 12 बजीसम्म सुत्यो। त्यसो गर्नु हुँदैन, श्रम गर्नुपर्छ है। सबैजनालाई त्यो अनुरोध गर्न चाहन्छु। यति भने है, नमस्कार छ सबैजनालाई, हार्दिक धन्यवाद छ। नमस्कार।
फोटो।